मलाई छोडेर जाने निस्तुरीको लागि मात्रै यो खेल भएको छ।
मरेको मुर्दाहरू पोल्ने मसान घाटमा होइन, पशुपतिमा होइन, मरेको मुर्दाहरू पोल्ने होइन।
मसान घाटमा
बस्न पनि गाह्रो हुन्छ। म फेरि मेहनतमै भिड्छु, जता हुन्छ काम होस्, मलाई पैसा आओस् र यसरीकै दिन पेसा छैन। त्यो छोड्यो,
कति भयो बन्द गर्नुभयो?
कतिमा छोडेको?
मैले छोडेकै 5 महिना जति भइसक्यो। यो कोरोनाभन्दा पहिला हो। मलाई बच्चा छ, हजुर बच्चा छ, बुढी छ, तर यिनीहरूको लागि पनि
सपनामा पनि आउने
होइन, रातभरि डराउने भनेको सर आउँथ्यो, एकदम डर लाग्छ सर होइन, काम गर्नाले के गर्नु, बाँच्नु परेको छ होइन, घर परिवार छ मेरो त, म केही गर्छु भनेर यहाँ आएको छु।
अनि बच्चा।
मलाई छोडेर जाने निस्तुरीको लागि मात्रै यो खेल भएको छ। एकदमै मान्छे जलाएर पनि मैले एउटा नहुने
दर्शकहरू नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ र आज हामी फेरि पनि अर्जुन भाइको विषयमा जोडिएका छौँ र आज हामी अर्जुन भाइको विषयमा केही नयाँ कुराको खुलासा हुँदैछ। खास गरी अर्जुन भाइको अहिलेसम्मको वर्तमान स्थिति, फ्यामिली, त्यस्तै अरू ब्याकग्राउन्डको विषयमा त केही कुरा आएको छ, तर आज यस्तो कुराको खुलासा हुँदैछ कि जसले भिडियो हेरिरहनु भएको छ उहाँहरूको लागि पनि एउटा आङ्नै श्रृङ्ग हुने, एउटा बढी नै काम्ने खालको एउटा सन्देश छ र त्यो एउटा खुलासा गर्दै हुनुहुन्छ। आज अर्जुनको एकजना साथी, एकदमै मिल्ने साथीले खुलासा गर्दै हुनुहुन्छ र अब हामी के हो त खास त्यो भन्ने विषयमा कुराकानी गर्दैछौँ। म अब सर्वप्रथम चाहिँ चारैजनालाई स्वागत गर्न चाहन्छु। मैले परिचय दिइरहन आवश्यक पर्दैन होला। उहाँ तपाईँहरू चारैजनालाई एकमुष्ट रूपमा स्वागत छ।
हजुर नमस्ते, एकदम धन्यवाद है
धेरै धेरै धन्यवाद, नमस्कार। म पुण्य गौतम, बाबुराम तामाङजी हुनुहुन्छ, स्वयं अर्जुनजी, तपाईँको नाम?
अर्जुन भाइ। मेरो चाहिँ नाम बबुल छेत्री, म ऱ्यापिङ गर्छु होइन, त्यही नै हो होइन। हामी के अरे यो म्युजिक इन्डस्ट्रीमा चाहिँ स्ट्रगल देखेको साथी।
ठिक छ, अब प्रश्नबाट गरौँ।
एकदम मिल्ने साथी हुनुहुन्छ।
हजुर एकदम एकदम,
जस्तो हामी ठ्याक्कै अहिले रातिको 10 बजेको छ होइन, र 10 बजेको छ र त्यही रातकै समयमा र सँगसँगै यो त्यही सम्बन्धी रिलेटेड भएको हुनाले पनि अलिकति उपयोगी पनि होला त्यो कुराकानी गर्नको लागि।
हजुर हजुर।
तपाईँलाई थाहा भएको कुरा चाहिँ के छ जो चाहिँ अहिलेसम्म मिडियामा आएको
कसैले थाहा पाएको छैन, भर्जिन इन्फर्मेसन,
छैन, कसैले थाहा नपाएको?
जुन दर्दनाक पीडा छ।
ऊ चाहिँ एकदम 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 उसले जति पनि खुलायो त्यो एकदम ट्रु छ होइन, अझै पनि खुल्न बाँकी नै छ होइन।
दर्दनाक, जुन अत्यन्तै पीडादायी
तर उसले एउटा कुरा चाहिँ उसले घाटमा पनि एकदम काम गर्थ्यो क्या, उसले हुन्छ नि मरेको मुर्दाहरू पोल्ने मसान घाटमा होइन, पशुपतिमा होइन, मरेको मुर्दाहरू पोल्ने होइन।
मसान घाटमा।
अब राति एकदम बिचरा ऊ ढिलो हुन्थ्यो नि त आउनलाई होइन, उहाँबाट कति कुन टाइममा छोड्थ्यो थाहा हुन्न थियो नि त उसलाई होइन। अब साहुले जा भने त जाने हो नि, अनि त्यो कारणले चाहिँ अनि ऊ राति पनि आउँथ्यो। राति आउँदाखेरि पनि म गेट सेट खोलिदिने गर्थेँ रुमतिर चाहिँ ढिला हुँदाखेरि होइन। अनि एकचोटि धेरै डराउँथ्यो कि बिचरा होइन सुरु सुरुमा काम गर्दाखेरि। अनि के भन्ने के भन्ने भयो त सोधिजानु न।
एउटा सँगै
तपाईँलाई पनि आफ्नो त्यो फिल हुन्थ्यो होला होइन, डर लाग्थ्यो होला
हजुर हजुर, त्यही त एकदम डर लाग्थ्यो होइन, सुत्न सँगै सुत्न पनि डर लाग्ने क्या हुन्छ नि।
म मेरो अलिकति जिज्ञासा छ, जस्तो भाइलाई पनि तपाईँलाई पनि विशेष गरी यो बडो दर्दनाक कहानी हो साथीहरू, लड्दो कुरो होइन।
हजुर
घाटमा मुर्दा जलाउनु, आफू जस्तै मान्छेहरू लास भएको हेर्नु, त्यसलाई एउटा खरानी बनाउनु, त्यहाँबाट फर्किनु एउटा कलकलाउँदो युवाको लागि यो बडो पीडाजनक कुरा हो। जस्तो त्यतिखेर यो काम ठ्याक्कै उहाँले कहिलेदेखि सुरु गर्नुभयो त?
उहाँले यो एक वर्ष भयो होला है, एक वर्ष भयो है,
किनभने उहाँ अहिले बोल्न चाहनुहुन्न।
एक वर्ष
हजुर,
एक वर्ष भयो है। अनि उसले चाहिँ क्या राति आएर सुनाउँथ्यो क्या मलाई होइन, बाउल सर होइन, कोही चाहिँ एकदम डर लाग्दो, कोही आत्महत्या गरेका, कोही चाहिँ अङ्गभङ्ग एकदम छेद विच्छेद भएका होइन, त्यस्तो टाइपको लासहरू आउँथ्यो। एकदम डर लाग्छ सर होइन, काम गर्नाले के गर्नु, बाँच्नु परेको छ होइन, घर परिवार छ मेरो त, म केही गर्छु भनेर यहाँ आएको छु सर होइन, गर्नै पऱ्यो नि होइन, अब कामसाम अरू केही छैन होइन, अब आफ्नै आफन्त लिएर त लात हाने, अब बाँच्नको लागि गर्नै पऱ्यो भनेर भन्ने टाइपको क्या उसले एकदम सुनाउनुहुन्थ्यो क्या मलाई राति होइन, ढिला हुन्थ्यो होइन उहाँ आउनलाई एकदम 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 एकदम
त्यो दर्दभरा पीडा, डरलाग्दो सुनसान रातमा सम्म केही छैन।
राति सुन्दा सुन्दा पनि डर लाग्ने के हुन्छ नि।
म अब अर्जुन भाइतिरै आउँछु, पत्रकार मित्र। मलाई पनि यो कुराले छोयो। वास्तवमा नेपालमा गर्ने अनगिन्ती काममध्ये सबैभन्दा विभत्स र सबैभन्दा डरलाग्दो अथवा सबैभन्दा राम्रो फेरि मानव सेवा पनि त्यही हो, घाटमा श्मशानमा मान्छेको दाह संस्कार गर्नु।
हजुर
अर्जुन भाइ, आजसम्म तपाईँले यो कुरा कसैलाई यो मनको बह कसैलाई पोख्नु भएको थिएन होइन?
मैले कसैले पुगेको छैन। यहाँभन्दा पहिला त मलाई छोडेर जाने निस्तुरीको लागि मात्रै यो खेल भएको छ। मेरो दुःख पीडा त देख्नुभयो होला, रिक्सामा एउटा सानो दुःखले आजसम्म यहाँ तपाईँले माझमा आएँ। अनि कति सङ्घर्ष छ, मैले यस्तो खोलाएको छैन कि मैले यो सङ्घर्ष गरेँ गरेँ भनेर मैले यस्तो पार्टहरू अब भनौँ न त कतिपय मेरो दाईहरू रुनु पनि भएको छ कि मलाई देखेर, यस्तो बच्चा हालेर सङ्घर्ष गर्ने मान्छे म रातारात त्यहाँ भनौँ न त सबै जाने है, दुई चारजना हुन्थे कोही हजुर एकदमै मान्छे जलाएर पनि मैले एउटा नहुने।
धेरै ठुलो पीडा।
हजुर
जस्तो यो सुरुवात कहाँबाट भयो यो कामको? पहिला तपाईँले कहिले यो काम गर्नुभयो, अहिले के गर्दै हुनुहुन्छ, यसको अलिकति खुलासा गरिदिनुहोस्। आज पहिलोचोटि मिडियामा अर्जुन भाइले अझसम्म नभनेको आफ्नो दर्दभरा हृदय नै फुटेर आउने एउटा संवेदनशील घटनाको सत्य कथा तपाईँहरू सामु राख्दै हुनुहुन्छ।
हजुर।
पहिलो लास, पहिलो दिन, त्यसको सम्झना गर्नुहोस् त।
हजुर फर्स्ट पहिलो दिन पहिलो लास म त त्यहाँ म एउटा साथीसँग मेरो भेटघाट थियो अनि साथीसँग सम्पर्क थियो क्या।
कसरी त्यहाँ सम्पर्कमा पुग्नुभयो घाटमा? हजुर
अनि सम्पर्क पनि एउटा जेलमा पढेर एउटा सम्पर्क भएको थियो। जेलमा विक्रम चौहान दाईकोमा काम गर्थेँ, सुटिङमा
काम गर्दा गर्दै
हजुर,
काम गर्थेँ। अनि रातारात सुटिङबाट ढिलो आउँदाखेरि पुलिसले बिना कारण जेलमा थिएँ।
पुलिसले बिना कारण चाहिँ समातेर उसलाई जेलमा हालेको क्या। हजुर।
अनि त्यहाँदेखि एउटा जेलमा साथी चिनेको थिएँ, त्यो साथीले चाहिँ बाहिर नम्बर दियो मलाई, त्यहीँ त्यसले चाहिँ काममा लगाइदिएछु भनौँ। फर्स्ट दिन त भागेर पनि हिँडिदिउँ कि भन्ने डर थियो है। पछि दुई चार दिन त्यस्तो काम हुँदा हुँदै फेरि मैले राति सुत्दा पनि त्यही दिनहरू आउने क्या, कोही मरेको कस्तो हुन्छन्, कोही कस्तो आएर मनहरू उ गर्ने, तर बच्चा छ हजुर, बच्चा छ, बुढी छ, तर यिनीहरूको लागि पनि
सपनामा पनि आउने।
होइन, रातभरि डराउने भनेको क्या
अनि बच्चा र बुढीलाई थाहा थियो कि थिएन यो कुरा?
यो कुरा थाहा थिएन।
मतलब तपाईँ फर्स्ट टाइम तपाईँको हातबाट लास कहिले जल्यो, त्यो बापत कति पारिश्रमिक पाउनुहुन्थ्यो, त्यो काम कस्तो थियो, कसले लगाइदियो?
कसैलाई थाहा छैन।
त्यहाँ त्यो मेरो साथी एउटा उताकै जेलमै भेटियो भने नि त, त्यो साथीले लगाइदिएको।
हजुर,
अनि त्यो काममा तपाईँको पशुपति हजुर आर्यघाटमा
पशुपति आर्यघाटमा। अनि प्रति लास जलाएको पारिश्रमिक कति थियो?
त्यहाँ तपाईँको महिनाको थियो, महिनाको 15,000 जति सेलेरी थियो
त्यो चाहिँ पशुपति क्षेत्र विकास कोषले दिन्थ्यो?
हजुर। उताले दिन चाहिँ एउटा कन्ट्याक्टमा हुन्थेँ
भनेपछि घाटे वैद्यहरू त्यहीँ हुन्थे, सबै त्यहीँ हुन्थे।
हजुर।
अनि लास जलाउने समय कुन थियो?
लास चलाउने समय तपाईँको बिहानको तपाईँ 7 बजीदेखि 9, 10, 11 बजीसम्म होइन, अनि 5 बजी 6 बजे राति, अनि साँझको हजुर
हजुर, राति। राति कति बजीसम्म हुन्थ्यो?
साँझ 6, 7, 8 पनि अँध्यारो भइहाल्थ्यो। कहिले जलेको ढिला जल्थ्यो, त्यसको लागि पनि पर्खिनु बस्थ्यो।
अब त्यसो त म भौतिकवादी मान्छे, कम्युनिस्ट मान्छे। कतिपयले के भन्छन् भने त्यहाँ त्यो लास श्मशान घाटमा अलिकति अतृप्त आत्माहरूको कुरा गर्छन्, के कुरा गर्छन्, त्यस्तो अनुभूति भयो कि भएन तपाईँलाई?
हजुर हजुर आत्माहरूको मैले डर हुन्न भनेर देखेको थिएन, विश्वास थिएन। र मैले त्यहाँ जाँदा धेरै कुराहरू पनि देखियो कि झलक झुलक झलक झुलक के के चिज डर, या त डरले हो कि सायद म केही पनि झोप्पो हुने क्या, डर लाग्यो।
जस्तो कस्तो तपाईँले देख्नुभयो?
अब आक्राहरू यस्तोहरू भनौँ नि त, झुप्पोको हुने यदि हो कि होइन भन्ने जस्तो हुने क्या, सानो
के मान्छे जस्तो के आकृतिहरू देख्ने?
स्पष्ट नहुने।
स्पष्ट नहुने होइन, त्यस्तै मात्रै भइरह्यो।
अनि त्यहाँ जब तपाईँ 9-10 बजीसम्म लास जलाउनुहुन्थ्यो अँध्यारो रातमा, फर्किँदा कसरी फर्किनुहुन्थ्यो?
फर्किँदा त्यही साइकल लिएर जान्थेँ, साइकलमा त्यसरी फर्किने, कहिले हिँडेरै हुन्थ्यो, कहिले
हजुर
अर्को भाइ पनि साथी हुन्थ्यो कहिलेकाहीँ होइन, अरू एउटा
हजुर,
एउटा भाइ पनि थियो,
भाइ
तपाईँलाई त्यसरी उनीहरूले यहाँ ल्याइदिने थियो कि आफ्नै साइकलमा?
आफै आफ्नै आफै हुने।
आफै आउने
अहिले त्यो पेसा गर्नुभएको छ कि छैन?
अहिले त्यो पेसा छैन, त्यो छोड्यो
कति भयो बन्द गर्नुभयो?
कति भयो छोडेको?
मैले, छोडेकै 5 महिना जति भइसक्यो। यो कोरोनाभन्दा पहिला हो। मलाई आफै डर लाग्यो, बरु यो कामभन्दा अरू काम गर्छु कि भन्ने सोचाइ है। मान्छेलाई जलाउनु एकदम उ गर्नु डरको कुरा पनि हो, र पानीमा गएर बगाउनु पनि पर्छ, लास जले लास्ट जलाएर त्यो, अनि भित्र पनि जानुपर्छ खरानी लिएर।
खरानी लिएर।
मान्छेको जिन्दगी हेर्दा हेर्दै खरानी हुन्छ, जन्मिँदा मर्दा सबै एकै हुन्छन् होइन, नाङ्गै आउँछन् नाङ्गै जान्छन्।
हजुर
त्यस्तो काम गर्दा चाहिँ इफेक्ट चाहिँ के गर्दो रहेछ त्यसले? जस्तो आजभोलि र पहिलामा चाहिँ के फरक पाउनुहुन्छ तपाईँ?
हजुर अहिले पहिलाको भन्दा अहिले मैले आफ्नो मनले चाहिँ व्यवहार गर्छु रिक्सा, आफ्नो मनले ठाउँमा भनौँ न त, जसको काम पनि यसरी त्यो गर भनेपछि मैले साउको उसमा गराएको थिएँ र गर्नुपर्ने बाध्य थियो।
त्यतिखेर चाहिँ रिक्सा हाँक्नु हुन्थ्यो कि हुन्न थियो?
आफ्नो थिएन रिक्सा, थिएन रिक्सा नभएर पछि मैले बिस्तारै अनि रिक्सा सँग कन्ट्याक्ट भयो मेरो पनि, केही मान्छेसँग कति भगवान्ले मिलायो होला, कतिपय कामसाम गरेर यही हो यो सङ्घर्षमा दिनहरू दुःखहरू यस्तै कटिरहेछ।
हजुर। अर्जुन बाबु, म तपाईँलाई एउटा कटु प्रश्न सोध्न चाहन्छु।
हजुर हजुर
जस्तो तपाईँले लास जलाउने ठाउँमा अनेक खालका आँसु, पीडा, वेदना देख्नुभयो।
हजुर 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 हजुर
कलकलाउँदो उमेरका साना नाबालक बच्चादेखि युवा उमेरसम्म एक्सिडेन्टमा परेका, सुसाइड गरेका, कालगतिले गएका, तपाईँको एकदमै बिर्सिन नसकिने अत्यन्तै डरलाग्दो, कहाली लाग्दो एक दुईवटा कुरा सेयर गरिदिनु न, कस्तो भयो त्यहाँ, कस्तोसम्म लास आएको थियो?
हजुर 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 एकदमै हजुर एकदमै डर लाग्दो लासहरू एक्सिडेन्ट भएको पनि धेरै एकदमै त्यस्तो लासहरू आउँछ। खासै अब भनौँ नि त हामीलाई मुख मात्रै देखाउँछ, शरीरभित्र त्यति देख्न पाउँदैन।
हजुर,
मुखमा पनि अब सबै ढाकेको हुन्छ। अब त्यति अत्यन्त भन्नाले आँखाहरू त्यो देखेर डराएको छु म, प्याला परेको कसैको है। अब देख्दा पनि डर लाग्दो हुने क्या, यो सातो जान्छ भन्ने जस्तो। मेरो त कतिचोटि पनि त्यस्तो भइसकेको छ, डरा पनि छु। अनि त्यो उसले पनि मैले बरु यो 15,000 20,000 मैले छोडिदिन्छु, बरु मान्छे जलाउने काम यो एकदमै मलाई गाह्रो हुँदैछ, जहाँ गइरहेछ भन्ने जस्तो।
होइन, यो अस्ति विनयजङ बस्नेतजीले दुई चारवटा व्यवहारिक लास ल्याउनु भएको थियो, त्यो अनुहार हेर्दा वास्तवमा अब एउटा अनौठो कुरा के हो भने मान्छे बरु व्यक्तिगत रूपमा कुट्न आउँदा डराउँदैनन्, तर त्यो मरिसकेको लास हेर्दा हामी नडराउनु पर्ने नि, तर मान्छेलाई त्यस्तो डर हुँदो रहेछ कि।
हजुर
अनि तपाईँ कहिले रुनुभयो लास चलाउँदा? आँसु आयो?
म धेरैचोटि रहेछु मैले।
अहिले सम्झँदा पनि आँसु आउने खालको त्यस्ता घटनाहरू केही छ?
हजुर त्यस्तो मैले एकदमै भनौँ नि त त्यो म दुःख गरेर बिर्सिएँ होला जस्तो लाग्छ। आज यति सङ्घर्ष गर्दा गर्दा म आफ्नो दुःखलाई यति मनमा पनि सजाएर राख्दैन, यो मेरो दुःख हो, मेरो लागि गर्छु भन्ने सोध्छु। मैले यो दुःख गरेर ल यस्तो भन्नु ऊ भन्नु भन्ने एउटा मैले पनि होइन मनदेखि नै काम त गर्नुपर्छ, हामीले बाँचेपछि जस्तो काम पनि गर्नुपर्छ।
हजुर,
र यो भनौँ नि त सङ्घर्षमा यसरी चाहिँ भने मैले यही नै भन्न चाहन्छु।
अब तपाईँले आज पुण्य गौतम दाईलाई यो कुरा सुनाइरहँदा अत्यन्तै दर्दभरा फिल्मी कहानी जस्तो तपाईँको जिन्दगी छ।
हजुर हजुर खोल्दैन। हजुर
अनि म अलिकति बबुल भाइलाई सोध्न चाहन्छु, हामी अन्तिम चरणमा आइसकेका छौँ।
हजुर
उहाँको त्यो तपाईँले थाहा पाएको, उहाँले बताउन नचाहेको त्यस्तो केही अत्यन्तै त्यो अवधिको तपाईँको मैले आँखा पनि रातो भएको, आफ्नो साथीको पीडा सम्झेर एकदमै भावुक भएको मैले देखेँ, केही
एकदम एकदम
हजुर
त्यस्ता क्षणहरू बताइदिनु न उहाँको।
एकदम।
बाबा ठाउँ जाने।
उसले चाहिँ होइन जति पनि दुःख गर्थ्यो नि, जे गर्थ्यो नि होइन, उसले दुःख होइन देखाउन चाहँदैन थियो क्या कहिले पनि क्या, हुन्छ नि सबैको लागि होइन, सबैसँग होइन म पनि हो नि भनेर भन्ने टाइपको होइन, त्यो टाइपको चाहिँ उसले देखाउन चाहन्थ्यो क्या।
हजुर हजुर,
तर होइन बिचरा ऊ दुःखमा यति डुब्थ्यो यति डुब्थ्यो होइन, तर उसले भन्दैन थियो क्या, कसैलाई भन्दैन थियो क्या म यस्तोमा छु उस्तोमा छु होइन।
रुनुहुन्थ्यो?
र उसले कहिले झुट पनि बोल्दैन थियो मेन कुरा होइन, कहिले उसले किन साथीमा त झुट हुँदैन नि त, त्यही भएर उसले जे होस् हामीलाई चाहिँ सही कुरा बोल्थ्यो क्या, त्यही भएर नजिकको मान्छेलाई होइन, त्यस्तै हो।
हजुर हजुर।
अनि त्यहाँबाट जे होस् एप्रिसिएट गर्छु होइन यो कुरामा चाहिँ।
अब आफ्नो साथीलाई कुन रूपमा अगाडि बढेको देख्न चाहनुहुन्छ
ऊ चाहिँ अब हुन्छ नि धेरैले अब मिडियाहरूले सहयोग गरेर होइन हुन्छ नि त्यो तरिकाले एउटा व्यापारिक प्लस गायकमा पनि होइन, गायकमा पनि हाम्रो सुरुमा कुरा भएको थियो नि होइन, सुरु स्ट्रगल देखेको हो क्या हामी साथी।
हजुर हजुर एकदम
तपाईँ? अघि म आउन साथ तपाईँले पुण्य गौतम दाई आउनुभयो, खुसी लाग्यो भन्नुभयो।
एकदम एकदम एकदम
हामी आउँदा हामीले यहाँ आज जम्मा 5,000 सहयोग गऱ्यौँ, भोलि 15,000, उहाँलाई 20,000 सहयोग गर्नेछौँ।
एकदम
दिल निशानी मगरजीले पठाइदिएको सहयोग गरेका छौँ। तपाईँलाई अब एउटा कुरा म सोध्न चाहन्छु, जस्तो कस्तो खालको सहयोग, कस्तो खालको पीडाबाट मुक्ति उहाँलाई मिलोस्, कस्तो सहयोग आओस्, एउटा साथीको हैसियतले के चाहनुहुन्छ?
हजुर एकदम एकदम। उसको चाहिँ त्यही भने मैले होइन, अब उसले चाहिँ केही व्यापार गरेर होइन, ऊ कुकिङ पनि हो है मेन कुरा है, उसले सुटिङमा कुकिङ पनि गर्थ्यो होइन, भाँडा माझ्ने बिचरा होइन।
हजुर, ए हजुर,
एक दिन सुटिङमा भेट भएको थियो क्या रत्न पार्कमा होइन, म ऊ गायक होइन 2-3 महिना अगाडि अहिले भाँडा माझिरहेको छ कि मलाई अचम्म लाग्यो क्या, अचम्म लाग्यो क्या होइन।
एउटा फिल्मी कहानी जस्तो, उपन्यास जस्तो।
एकदम एकदम। म त्यहाँ सुटिङ हेर्न आएको थिएँ होइन, मेरो पनि प्लस मेरो पनि सुटिङ थियो होइन, हेर्न आएको थिएँ अनि त्यहाँबाट भाँडा माझिरहेको छ, म छक्क परेँ क्या, 2-3 चोटि हेरेँ क्या, साथी हो कि होइन, अर्जुन हो कि होइन, त्यो टाइपको फिल भएको थियो हो किन त्यो रत्न पार्कमा विक्रम दाइको सुटिङमा
हो हजुर। मैले फुल्ली स्टोरमा तपाईँको 1-1.5 वर्ष काम गरेँ र खाएको भाँडा साइज चमच साइज पनि मैले।
एकचोटि तपाईँको हात देखाइदिनुहोस् त यसरी, बडो हेर्नुहोस् कस्तो एकदमै
हजुर मेरो हात चाहिँ यो ढुङ्गा फुटालेर चाहिँ
ठेला उठिरहेको छ एकदम।
ठेला उठेको, एकदम दर्दनाक हात।
हजुर यस्तो। हजुर
भाइ केही भन्न चाहनुहुन्थ्यो तपाईँ?
त्यही त, अब त्यही हो, उसले अलिकति त्यही होटल सम्बन्धी नै गर्दा राम्रो हुन्छ होइन, मेन भनेको त्यही हो, त्यसलाई नै लिएर व्यापारिकलाई नै लिएर अगाडि बढोस्, प्लस
हजुर बाबुरामजी, ठिक छ।
अब
सिङ्गिङलाई पनि फोकस गरोस्, त्यही नै हो एकदम।
मैले भन्नुपर्दा के भने
अन्तिममा यो पीडा सुनिसकेपछि एकदम भावुक स्वरमा केही कुराहरू राखिदिनुहोस्।
अब जुन छ यो चाहिँ वास्तवमा त प्राय नेपालीहरूको चाहिँ यो दुःख हो।
लगभग नेपालीहरूमा अब कति 10% सम्पन्न होला, 10% सम्पन्न, 15-20% होइन, बाँकी
हजुर
हजुर, गरिबी नै।
चाहिँ प्रायः यस्तै जीवनशैली गरिबीको रेखामा छन्।
हजुर,
आज उहाँको सम्पन्न भएको भए सायद यो मनारा खोलाको चाहिँ सानो पानी पर्दा पनि कोठाभित्र पानी चाहिँ पस्ने खालको त्यो जीवनशैली हुँदैन थियो होला, रुम त्यस्तो छैन होला होइन।
हजुर,
र उहाँ अलि सम्पन्न भएको भए यो सानो काखी के यो बालक बच्चालाई चाहिँ पिठ्यौमा राखेर चाहिँ तपाईँको साइकल के अरे रिक्सा डोर्याउँदैन होला। किन यो सबैको उहाँ चाहिँ दुःखको यो सबै कारण चाहिँ के हो भने आर्थिक जर्जरको कारणले नै यो किसिमको चाहिँ उहाँले पारिवारिक चाहिँ पीडा होइन, यो दुःख भएको हो। त्यसले गर्दा चाहिँ आगामी दिनमा चाहिँ सम्पूर्ण म मिडियाकर्मी माझबाट के भन्नु भने सम्पूर्ण साथीहरूलाई चाहिँ उहाँको दुःखलाई हेरेर र उहाँको छोराको भविष्यको शिक्षा र स्वास्थ्यको लागि हेरेर चाहिँ सम्पूर्ण साथीले सहयोग गरेर म हार्दिक आह्वान गर्दछु, ताकि
हस्, सबैले सहयोग गरिदिउँ देश विदेशबाट।
एकदम एकदम।
तपाईँको सहयोगले उहाँको स्वास्थ्य र शिक्षाको छोराको साथै उहाँको एउटा चाहिँ लास पोल्नेदेखि लिएर होइन, र अर्को यो रिक्सा चाहिँ यो असार साउनको झरी बादल र अब चाहिँ यो चैत वैशाखको चाहिँ अब चाहिँ यो घामको धुपमा, गर्मीको धुपमा र यो फिल्म लाइनको गायन क्षेत्र हुँदै एउटा चाहिँ यो भाँडा माझ्ने पेसाबाट चाहिँ मुक्त गर्दै एउटा चाहिँ उहाँको एउटा ड्राइभिङ होइन एउटा गर्ने लक्ष्य
भाँडा माझ्ने।
तपाईँलाई हामी एउटा अर्को अवसर पनि दिन सक्छौँ।
छ, त्यो एउटा प्राप्त गर्ने चाहिँ सम्पूर्ण साथीहरूलाई त्यो खालको चाहिँ
अन्तिममा मैले भने तपाईँलाई
हजुर,
सहयोग प्राप्त गरून् भन्ने कुरा आशा छ।
गायन क्षेत्रमा आफ्नो भविष्य अजमाउनु छ भने तपाईँलाई हामी मौका पनि दिनेछौँ। हामी युट्युबको साथीहरूलाई म भन्न चाहन्छु, त्यता पनि यदि तपाईँको गला र कला सिँगार्ने हो भने हामी त्यो चान्स दिन्छौँ। साथीहरू, आज हामी यस्तो व्यक्तित्वसँग बसेका छौँ जसको जिन्दगी आफैमा एउटा फिल्म र उपन्यासभन्दा कम छैन। हामीले त रिक्साको कहानी सुन्यौँ, पछाडि बाबु बोक्ने, तर त्योभन्दा पनि दर्दनाक, त्योभन्दा पनि खतरनाक, त्योभन्दा पनि एउटा क्रूर नियतिले उहाँलाई धकेल्दै पशुपतिको आर्यघाटमा लास जलाउने पेसामा धकेलिदियो।
एकदम एकदम।
यो लडतरो कुरो होइन साथी हो। अहिलेसम्म मिडियामा नआएको यो सनसनीपूर्ण खुलासा अर्जुनजीको जीवनमा भएको छ। हामी चाहन्छौँ तपाईँ फेरि त्यहाँ लास चलाउन जानु नपरोस्।
नपरोस्।
अन्तिममा केही भन्नुहुन्छ?
हजुर, मैले त्यही भन्न चाहन्छु, मैले त्यहाँ काम छोडेँ त्यो डर अवस्थाले मैले सम्पूर्ण सहयोगीको मन र सम्पूर्णले माया गरिदिनु भएको छ र यो मेरो कामलाई तपाईँले माया गरिदिनु भएको छ। म यसरी नै कामलाई अगाडि बढाउनेछु र जाँगरलाई कम गरेर फेरि पैसा आयो सहयोग आयो भनेर जाँगरलाई कम गर्ने छैन, अझै एनर्जीमा झनै काम गर्नेछु। मलाई एक दिन बस्न पनि गाह्रो हुन्छ, म फेरि मेहनतमै भिड्छु, जता हुन्छ काम होस्, मलाई पैसा आओस् र यसरी कि दिनभरि रातभरि हामीले काम गरेर 100-200 आएर हाम्रो घरै खाने पैसा नहोस् भन्ने म यतिसम्म भन्न चाहन्छु। तपाईँहरू सबैलाई नमस्कार भन्न चाहन्छु सहयोगी मलाई।
अर्जुन बाबु, जिउ र घिउ खाइन्छ, स्पाइनल कर्ड्समा अलिकति प्रब्लम हुनसक्छ, उपचार एकचोटि राम्रो गरौँ।
हजुर,
तपाईँको सुस्वास्थ्य, दीर्घजीवन, दीर्घायुको हामी कामना गर्छौँ, सहयोग पनि गर्छौँ।
एकदम
भोलि हामी 10 बजे आउनेछौँ।
हस्।
ल।
हस्, नमस्कार।